ल खबर।
दाइ नमस्कार, एकदम ठिक छ दाजु, राम्रो छ, एकदम ठिक छ अहिलेसम्म, एकदम बसिरहेको छ दाइ।
नमस्ते नमस्ते, बसी बसाइ। नेपालमा पछिल्लो समय अधिकांश युवाहरू उच्च माध्यमिक शिक्षा अर्थात् +2 को अध्ययन पुरा गर्ने बित्तिकै उनीहरू पढाइको सिलसिलामा वा रोजगारको सिलसिलामा Europe, America, Canada, Australia, Japan लगायतका मुलुकहरू जाने गरेका छन् भने आर्थिक अवस्था कमजोर भएका युवाहरू भने खाडी मुलुक लगायत रोजगारका विभिन्न गन्तव्य मुलुकहरूतर्फ जाने र फर्केर आउने गरेका छन्। अहिले मुलुक युवाहरूले पठाएको रेमिटान्सबाट चलिरहेको अवस्थामा छ। र इनरुवाका हरि निरौला भने इनरुवामा जमेर व्यवसाय मात्रै गरिरहेका छैनन्, उनले लोभलाग्दो रूपमा आम्दानी गरेका छन् र उनी आफ्नो व्यापार व्यवसायमा एक सफल युवा उद्यमीको रूपमा, एउटा युवा व्यवसायको रूपमा उनी आफूलाई स्थापित गर्नको लागि सफल भएका छन्। र हरि निरौलाले व्यापारमा पाएको सफलताको कथा आज म तपाईँहरूलाई हरि निरौलाबाटै सुनाउन लागिरहेको छु। इनरुवामा व्यवसाय गरेर कसरी सफल भए र कसरी उनले यत्रो ठुलो आर्थिक प्रगति गर्न सके, हरि निरौलाको अनुभव आज तपाईँहरूलाई म सुनाउन गइरहेको छु। के छ?
इनोरामा तपाईँलाई फर्निचरको मार्केट के अरे बजार राम्रो छ। विगतमा मैले फर्निचर गरेको 10-12 वर्ष भयो।
हजुर।
पहिले चाहिँ हाम्रो इनोरामा यो खालको डिजाइनको, यो खालको अलिकति फिनिसिङ भएको आधुनिक डिजाइनको चाहिँ फर्निचर थिएन। अब मैले इनोरामा अब राम्रो खालको आधुनिक तरिकाको फर्निचर गरौँ भन्ने मैले सोच गरेँ। त्यसपछि मैले आफ्नै भवनमा आफ्नै घरमा सुरुवात गरेँ। सुरुदेखि नै राम्रो छ, मान्छेहरू आउने, मन पराउने होइन। अब हाम्रो यो सामानहरू यो खालको फिनिसिङ लिन मान्छेहरू पहिले पहिले काठमाडौँ जानु पर्थ्यो कि इटली जानु पर्थ्यो होइन। अब त्यो फिनिसिङ त्यो सामानहरू त हाम्रो इनोरामै पाउने भयो।
जस्तै कस्ता कस्ता सामानहरू राख्नु भएको छ होइन, ती सामानहरू अलिकति देखाउन सक्नुहुन्छ?
हुन्छ हुन्छ, मजाले मजाले।
देखाउनु न।
तपाईँलाई हामीसँग यो नर्मल बेड भयो, यो 5 बाई 6.5 को बेड हो। तपाईँलाई यसको साइज भनेको 5 फिट चौडाइ 6.5 फिट लामो हो।
हजुर
त्यसपछि तपाईँलाई सामानहरू राख्न पनि मिलो, अब मान्छे ढेसेर यसरी सेराने साइडतिर ढेसेर बस्न पनि मिलो, यसमा अब सामानहरू राख्न पनि मिलो।
हजुर
एकदम नर्मलमा चिप एन्ड बेस्ट, राम्रो राम्रो छ, टिकाउ पनि राम्रो छ।
हजुर
हामी कस्टमरलाई किराको ग्यारेन्टी दिएर सामान दिन्छौँ हाम्रोमा। यसमा हामीसँग युज हुने जस्तै फोर्माइकादेखि लिएर प्लाईदेखि लिएर यसमा हुने युज हुने फेभिकलहरू हामी सबै राम्रो क्वालिटीको चलाउँछौँ।
हजुर
अब अरू सामानहरू पनि छ, बेडहरू यो भयो, यसमा अलिक नर्मल बेडहरू पनि छ, योभन्दा अलिक माथि हाई क्वालिटीको बेडहरू पनि छ, आउन देखाइदिन्छु म पनि।
हुन्छ,
जस्तै यो दराज भयो, 2 पिस दराज। अब तपाईँलाई यो यसको साइज भनेको 4 फिट चौडाइ 6 फिट हाइट हो। अब त्यसमा तपाईँलाई भित्र बाहिर सबै पेस्टिङ छ, सबै पेस्टिङ छ। अब यसमा तपाईँलाई एक साइड लुगा झुन्डाएर ह्याङ्गरमा झुन्डाएर राख्न पनि मिलो, हजुरलाई यहाँ सेप पनि छ, लुगा पट्याएर राख्न मिलो, सानसानो लुगा पट्याएर राख्न पनि मिलो। त्यो खालको दराज हो यो। आउनु त अरू पनि छ, यो थ्री पिसहरू भयो होइन।
ठिकै छ। यो थ्री पिस पनि हेरौँ न, यो के रहेछ?
थ्री पिसहरू पनि पछाडि देखाइन्छ छ अरू पनि, यहाँ अलिक खोल्ने ठाउँ अलिक मिलेन कि यहाँ पछाडि पनि छ। यो 5 बाई 6.5 भित्रभित्र हो। यसमा तपाईँलाई अलिकति सिस्टमहरू अलिकति बेसी छ यसमा। जस्तै यसमा साइड बक्स पनि भयो साइडमा होइन, साइड बक्स छ, यहाँ लाइट बल्ने सिस्टम छ यसमा, लाइट पनि बल्छ यसमा, लाइट पनि बाल्ने सिस्टम छ यहाँनिर होइन, साइडमा साइड बक्स पनि भयो। अब यो बेड भयो, 4 बाई 6.5 को बेड भयो, यो दुईजना मान्छे मजाले सुत्न मिल्छ, नर्मल बेड हो यो।
हजुर,
यो नर्मल बेडहरू अरू पनि छ। लो बेडभन्दा
यो बेडलाई चाहिँ के भन्छन्, यसको नाम के हो?
यसको बेड बक्स भन्छौँ हामी, बेड बक्स भन्छौँ।
हजुर
यो 5 बाई 6.5 को साइजको छ, 6 बाई 6.5 पनि छ। अब मान्छेलाई कुन साइजको चाहियो, कतिजना सुत्नुहुन्छ त्यही अनुसार लान सक्नुहुन्छ।
हजुर
अनि तपाईँलाई त्यसपछि योभन्दा अलिक सिम्पल बेडहरू पनि छ यहाँनिर। यो चाहिँ लो बेड भन्छ, यसको चाहिँ लो बेड हो यो।
हजुर।
यो पनि 5 बाई 6.5 को साइज हो भित्रभित्र।
ए, यो फिट गरेर राख्नुभएको चाहिँ छैन।
अब मेरो अलिक ठाउँ सानो पनि भयो कि यसलाई ठाउँ ठुलो चाहिन्छ।
हजुर,
अब ठाउँको लागि म व्यवस्था गर्दैछु, म लागिरहेको छु। चाँडै अब ठाउँ फराकिलो ठाउँमा पनि सेट गरेर राख्ने पनि म सोच्दैछु, चाँडै हुन्छ त्यो।
जस्तै सिँगै घर नै प्रयोग गर्नुभएको छ फर्निचर हाउसको लागि, त्यही पनि ठाउँ
अब आफ्नै घरमा भएको कारणले गर्दाखेरि रेन्टमा अरू ठाउँमा गएर भाडा दिनुपर्छ भनेर आफ्नै घरमा चाहिँ मिलाएर गर्दैछु। पुरै काठै काठको, टिक काठको, एकदम टिक काठको। तपाईँलाई भित्रभित्र सब 5 बाई 6.5 को साइजको हो। यो पनि टिक काठकै हो। एकदम काठमा बुट्टा कुदेर हातले कुदेर बनाएको, मिसिनले बनाएको होइन, हातले कुदेर बनाएको सबै।
यो सबै
यो एकदम प्योर टिक काठको हो यो। यसको सबैतिर काठ नै युज भएको छ, एकदम राम्रो हाई क्वालिटीमा हो।
यसमा चाहिँ प्लाईहरू अरू केही पनि युज हुँदैन।
छैन यसमा प्लाई युज छैन, यसमा टोटल काठै युज छ।
एकदम राम्रो हातले कुटेको, हातले बुट्टा बनाएको सामान हो यो, राम्रो छ। विशेषता के हो भने यो काठमा किरा लाग्दैन, पानीले पनि असर गर्दैन, एकदम किरा लाग्ने यसमा समस्या भएन काठमा। यो किङ साइज हो यो, अब टिक काठको हो यो पनि। यसमा हल्का मयुरको डिजाइन पनि बनाइदिएको छ, कलश बुट्टा पनि बनाइदिएको छ होइन। कस्टमरहरूले मन पराउनुहुन्छ, एकदम रुचाएको बेड हो यो पनि। कारखानाबाट उत्पादन भएको सामानहरू राख्ने स्टोर गर्ने ठाउँ हो यो। यहाँबाट अब सामान तयारी भएर हामी अगाडि सोरुममा लान्छौँ। अब काम गर्ने ठाउँ फ्याक्ट्री चाहिँ यतापट्टि छ। हाम्रो 5जना 6जना साथीहरू, मजदुर साथीहरू काम गर्नुहुन्छ। अब यिनीहरू लुगाहरू राख्ने घरहरू भयो यिनीहरू। अब जस्तो घरमा सानो सानो नानी केटाकेटी छन्, अब उनीहरूलाई चाहिँ अब लुगाहरू दैनिक युज गर्नको लागि निकाल्न हाल्न एकदम सजिलो यो। यो चाहिँ तपाईँलाई घरमा चाहिँ लुगाहरू अब राख्नको लागि एकदम सजिलो, लुगाहरू छरपष्ट भएन होइन, मिलाएर राख्न मिल्यो। अब यसमा चारवटा घरा छ, घरै घरा छ, घरा पनि तपाईँलाई ठुल्ठुलो साइजको घरा छ। आउनु न हेर्नु, नजिकबाट हेर्नु न, घराहरू छ। लुगाहरू राख्न पट्याएर कुन लुगा कहाँ राख्ने भनेर यसमा एरेन्ज गरेर एकदम सजिलो क्या, मिलाउन सजिलो। यसको साइज भनेको तपाईँलाई 3 फिट चौडाइ 4 फिट हाइट हो, एकदम हेभी साइजमा छ हामीसँग यो। यो 3 पिस दराज हो। यसको साइज भनेको तपाईँलाई 6 फिट चौडाइ 6.5 फिट हाइट हो। यसमा जम्मा 3 पार्टमा हामीले बनाएको छौँ, एउटा पार्ट, दुईवटा पार्ट, तिनवटा पार्ट। तिनवटा पार्टको यो पहिलो पार्टमा हेर्नुहोस्, यसमा तपाईँलाई ह्याङ्गर भयो, लुगा पट्याएर राख्ने ठाउँ पनि भयो, लुगाहरू मजाले अट्छ यसमा, ठुलो सानो लुगाहरू सबै अट्ने भयो यसमा। त्यसपछि तपाईँलाई यो सेकेन्ड पार्टमा ड्रेसिङ टेबलको काम भयो, ऐना पनि भयो, तपाईँलाई यहाँभित्र सामान राख्ने ठाउँ पनि छ, एउटा चुरा राख्ने हामीले यहाँ ह्याङ्गर पनि बनाइदिएको, स्ट्यान्ड पनि छ, ह्याङ्गर पनि छ भित्र। त्यसपछि तपाईँलाई यहाँ घरा छ, दुईवटा घरा भयो। त्यसपछि तपाईँलाई यो साइडमा फेरि ह्याङ्गरसहित सेप पनि छ हामीसँग, सेप पनि फेरि डबल सेप छ यसमा, नर्मल सेप भयो, यसको तल अर्को सेप पनि छ, डबल सेप, डबल सेप छ, लुगा पट्याएर राख्ने मिल्यो यसमा, एकदम राम्रो। हाम्रो काम गर्ने ठाउँ, मिस्त्री भाइहरूले काम गर्ने ठाउँ कारखाना हो यो। अब हामी यहाँ सामानहरू तयारी गरेर बाहिर लान्छौँ। यो सामानहरू बन्ने क्रममा छ सबै सामानहरू, सबै दराजहरू हुन् यिनीहरू। यो पनि 3 पिस दराज हो, नयाँ मोडलमा अलिकति बुट्टा थपेर अलिक राम्रो डिजाइन निकाल्दैछौँ हामी। यो बन्ने क्रममा छ यो। अब यो पनि बन्ने क्रममा बन्दैछ। अब यसलाई भरे भोलितिर यसलाई फिनिसिङ गरेर हामी बाहिर लान्छौँ यसलाई पनि। यो पनि 3 पिस दराज नै हो, 6 बाई 6.5 साइज हो। अनि अर्को कलरमा पनि बन्दैछ हामीसँग। यो पनि 3 पिस दराज हो, यसको माथि बन्ने क्रम छ, बन्दैछ, अब भोलिसम्म तयार हुन्छ यो पनि। दैनिक हामीसँग अर्डर आएको बेला त हामीसँग जतिवटा अर्डर आउँछ त्यही अनुसारको सामान बन्छ। राति पनि काम हुन्छ अर्डर भएको बेलामा होइन। अर्डर नभएको बेला नर्मली बिहान 7 बजीदेखि लिएर बेलुका 10 बजीसम्म काम हुन्छ। एभरेजमा महिनामा हिसाब गर्ने भने दिनमा 4टा 5वटा सामान हामीसँग प्रोडक्ट हुन्छ, हामी प्रोडक्ट गर्छौँ यहाँबाट।
यहाँबाट कतिजना जनशक्ति यहाँ कामदारहरू लगाउनु भएको छ?
अहिले हामीसँग 6जना मिस्त्रीहरू हुन्छ, त्यसमा 4जना हेड मिस्त्री हुन्छ, 2जना चाहिँ हेल्पर भन्नुभयो। हामीसँग हुनुभएका मिस्त्रीहरू सबै अब दक्ष मिस्त्रीहरू हुन्छ, उहाँहरू अब देश विदेशमा काम गर्नुभएका मिस्त्रीहरू हो। त्यसमा विदेशमा पनि बनेका जस्ता सामानहरू हुबहु यहाँ कपी गरेर बनाउन सक्नुहुन्छ उहाँहरूले। फिनिसिङ एकदम राम्रो छ उहाँहरूको। जस्तै हाम्रो यहाँ मेरो जति साथीभाइहरू हुन्छ, देश विदेशमा हुने साथीहरू हुन्छ, उहाँहरूले उहाँबाट फोटो पठाउनुहुन्छ, हामी कपी गरेर सेम टु सेम हामी त्यो सामान बनाइदिन्छौँ यहाँनिर। हाम्रो मिस्त्री विदेशमा पाउने, अमेरिका पाउने, चाइनामा पाउने, विश्वको जुनै पनि ठाउँमा पाउने डिजाइनहरू उहाँहरूलाई हामीले डिजाइन देखायौँ भने, फोटो देखायौँ भने हुबहु निकाल्नुहुन्छ। एकदम तालिम प्राप्त मिस्त्रीहरू हुनुहुन्छ उहाँहरू होइन। मैले क्याटलगमा हामी नेटबाट गुगलबाट सर्च गरेर निकालेको फर्निचरको जति डिजाइन हुन्छ नि सेम टु सेम निकालिदिन्छ उहाँहरूले हाम्रो मिस्त्री। अब यो सबै क्याटलगबाट निकालेको डिजाइनहरू हो, यो क्याटलगबाट निकालेको डिजाइन हो, यिनीहरू पनि क्याटलगबाट निकालेको डिजाइन हो। अब यिनीहरू बन्ने क्रममा छ। अनुभवी मिस्त्री, फिनिसिङ चट्ट, मिस्त्री अनुभवी भयो भने पनि सामान क्वालिटी हुन्छ, त्यति चाहिँ हुँदो रहेछ। जस्तै अनुभवी बिनाको मिस्त्रीले सामान बनायो भने सामानमा भोलि समस्या आउने, फुल्ने, चर्किने, कहाँ कसरी जोड्ने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर हामीले हाम्रो सामानमा कहीँ एक रति पनि फिनिसिङमा कहीँ आँच आउने खालको मतलब देख्ने खालको काम हुँदैन, एकदम एकुरेट फिनिसिङ हुन्छ, कहीँ तपाईँलाई खोट लाउने ठाउँहरू हुँदैन। हामी त्यो तरिकाले हामी सामान प्रोडक्ट गर्छौँ। र कति साथीभाइहरूले विदेशबाट मलाई चाहिँ कुरा भएर मतलब डिजाइन दिनुहुन्छ, उहाँबाट दिएको डिजाइन हामी हुबहु कपी गराइदिन्छौँ, उहाँ कति खुसी हुनुहुन्छ। विदेशमा बन्ने सामान नेपालमा पनि बन्छ भन्नुहुन्छ, किन बन्दैन? त्यही विदेशमा काम गर्नुभएको मान्छेहरू, त्यही विदेशमा गर्नुभएको मिस्त्रीहरू राखेको छु मैले, राखेको छ। मैले किनेर ल्याउने हो, किनेर ल्याएको प्लाईहरू यिनीहरू फ्याक्ट्रीबाटै आउँछ। हामी यहाँ खुद्रा किन्दैनौँ, हामी डाइरेक्ट फ्याक्ट्रीबाटै हाम्रो झर्छ यो सामानहरू।
हजुर,
यहाँ काँटीदेखि लिएर फेभिकलदेखि लिएर प्लाइबोर्ड, काठ हामी एक नम्बर युज गर्छौँ हामी। जसलाई चाहिँ हाम्रो सोफाहरू छ यहाँ देखाउनको लागि, सोरुममा देखाउनको लागि 3-4 पिस हामी डिस्प्लेमा राखेका छौँ। अब बाँकीसँग सोफाहरू कर्नर सेट सोफाहरू, अहिले चलेको सोफाहरू यो कर्नर सेट सोफाहरू हामीले अहिले यहाँ देखाउन, कस्टमरलाई देखाउन लागि डिस्प्ले गरेर राखेका छौँ। हामीसँग सोफाहरू चाहिँ विभिन्न कार्यालयलाई चाहिने सोफाहरू पनि हामी यहाँ उत्पादन गर्छौँ। अब बैठक कोठा अनुसारको, ठाउँ अनुसारको, जस्तो उहाँहरूले दिनुहुन्छ डिजाइन, हामी त्यही अनुसार पनि सोफा बनाएर हामीले दिने गरेका छ। सोफाहरू सिटहरू हुन्छ, 5जना बस्ने सिट हो। यसमा तपाईँलाई 5वटा कुसन भयो, साइड साइडमा मुढा पनि छ, एउटा टी टेबल पनि छ। 15 वर्षको वारेन्टी साथ हामी सामान दिन्छौँ। भोलि 15 वर्षमा काहीँ केही दायाँ बायाँ भयो भने त्यसको हामी फुल्ली रिस्क लिने गरेका छौँ, रिस्क लिन्छौँ। यसमा युज हुने काठ भनेको एकदम राम्रो क्वालिटीको, किरा नलाग्ने खालको सुकेको काठ हामी युज गर्छौँ। यसमा हाल्ने फर्म पनि हाई क्वालिटीको फर्म हुन्छ हामीसँग, कपडा पनि राम्रो क्वालिटीको कपडाहरू छ हामीसँग। अब यसमा युज हुने यो सिरानीमा भित्र रुवा पनि हामी फाइबर रुवा हाल्छौँ, राम्रो क्वालिटी फाइबर रुवा हाल्छौँ, जसले गर्दा नरम हुन्छ। यो टी टेबल हो, यो माथि सिसा ग्लास बस्छ। यो ड्रेसिङ टेबलमा यो साइडमा सामान राख्न पनि मिल्यो। अब यसमा तपाईँलाई ड्रेसिङ टेबलको काम पनि गऱ्यो, अब सामान राख्न पनि मिल्यो। अब तपाईँलाई यो तल साइडमा चाहिँ पल्ला छ, अब यसमा सामान राख्न पनि मिल्यो। दुईवटा घर्रा छ, यो च्यानल लगाएको घर्रा छ, जसले चाहिँ तान्न ओर्न भित्र छिराउन एकदम सहज हुने। यो सबै 18 एमएम बोर्डमा हेर्दा एकदम राम्रो क्वालिटीमा ड्रेसिङ टेबल 3-6 साइजको। अब अरू साइज चाहिँ हजुरलाई के छ भने 6.5 फिट हाइट, 3.5 फिट चौडाइ हो। दुईवटा पल्ला हुन्छ, एकतिर अब ह्याङ्गर राखेर झुन्डाउने सिस्टम लक भयो, तल लुगा पट्याएर राख्न पनि मिल्छ यसमा। अब एक साइडमा चाहिँ तपाईँलाई लुगा पट्याएर राख्ने ठाउँ पनि छ यसमा। लुगा यो सबै काठमा हातले बुट्टा कुदेको हो। यो टी काठको 6 चौडाइ 6.5 हाइट हो। अब काठमा चाहिने बुट्टा चाहिनेहरूलाई पनि हामीसँग त्यो अनुसारको दराज हामीसँग छ। यो टु पिस दराजहरू भयो, म तपाईँलाई देखाइदिन्छु टु पिस दराजहरू। यो चाहिँ हामीले के कन्सेप्टले बनायौँ भने एकतिर दराज एकतिर ड्रेसिङ टेबललाई जोडेर चाहिँ हामी टु पिस दराज बनाएको छौँ। यसको एकदम राम्रो माग छ अहिले। अब यो मान्छेहरूले कस्टमरहरूले देख्ने बित्तिकै मन पराउने डिजाइन भयो यो। तपाईँलाई यो एक साइडमा ह्याङ्गर भयो, लुगा झुन्डाएर राख्न सकियो, यहाँ लुगा पट्याएर राख्न मिल्यो, यसमा लुगा पट्याएर राख्न मिल्यो। हामीसँग सेप हो यो सेप चाहिँ हामीले नयाँ डिजाइन जस्तै ड्रेसिङ टेबल र दराज एकै ठाउँमा एट्याच भएको। यो चाहिँ ड्रेसिङ टेबलको काम गरेर यसले यो ड्रेसिङ टेबल भयो, यहाँ चुराहरू राख्ने पनि बनाइदिएको छ। अब दुईवटा घरा छ हामीसँग यसमा। अब यो ड्रेसिङ टेबलको काम गरौँ। अब यो साइड चाहिँ दराज हो, लुगाहरू झुन्डाएर राख्ने, यसमा सेप भयो, ठुलो सेप छ, लुगा पटेर राख्ने, तल लुगा पटेर राख्न मिल्छ। दुईवटा घरा राखेर अब यसमा यो पनि टु पिस दराज हो, यसमा घरा छैन। कसै कसै कस्टमरले के भन्नुहुन्छ भने मलाई घरा बिना चाहियो, पुरै भित्र लुगा राख्न चाहियो भन्नुहुन्छ। त्यही भएर हामीले यो बिना घराको टु पिस दराज यो तपाईँलाई डबल पल्ला लुगाहरू पटेर राख्ने, ह्याङ्गर सेप, लुगाहरू एकदम सेप छ, यो सेप भयो, ठुलो खालको सेप छ, जति पनि सामान राख्न मिल्यो, महत्त्वपूर्ण कागजपत्रहरू राख्न मिल्यो यसमा। अब यस कालो र मार्बल कलर मिलाएर एकदम राम्रो डिजाइनमा छ। अब यो पनि टु पिस दराज हो, हेर्नु सामान जति पनि राख्न मिल्छ यसमा, सकिन्छ। ठुलो साइजको घरा छ, डबल पल्ला। अब हामीले यसमा लाउने यो जुन हत्ता पनि हामी प्योर स्टिलको हत्ता लाउँछौँ हामी, जसले भोलिको दिनमा साह्रो तान्दा पनि हुनु यो केही हुँदैन। यो लाउने लकहरू पनि हामी प्योर स्टिलको खिया नलाग्ने सटर लकै लाउँछौँ हामी यसमा। यो चाहिँ थ्री पिस दराज ठुलो गरेर। अब यो चाहिँ बिचमा ड्रेसिङ टेबलको काम गरेको। यो चाहिँ काठको दराज, टिक काठको दराज। यसमा सबै अगाडिपट्टि तक्तामै बुट्टा काटेको टिक काठको। यसको साइज चाहिँ 6 फिट चौडाइ, 6.5 फिट हाइट। बुट्टाहरू धेरै काटेको कारणले गर्दाखेरि मिस्त्री ज्याला पनि अलिक बेसी परेको कारणले गर्दाखेरि यसको दाम चाहिँ अरूभन्दा अलिक महँगै छ। काठ पनि एकदम टिक नेचुरल, एकदम नेचुरल कलर छ। टिक काठमा के हुन्छ भने टिक काठको आफ्नै कलर आउँछ, जसमा कलर गर्नु पर्दैन। यसलाई कलर गर्ने कुरामा चपडा पलिस लाउने बित्तिकै आफै यसको कलर खुल्छ।
टी काठको पहिले मार्केटिङको काम गर्थेँ। मार्केटिङको काम गर्दा गर्दै एकचोटि विदेश गएँ म। एक वर्ष विदेशमा बसेँ। विदेशमा काम गर्न धेरै गाह्रो भयो। त्यहाँको काम गराई, त्यहाँको जुन दुःख गर्दाखेरि दुःख गरे अनुसारको पैसा नहुने। मेरो मनमा के आयो भने नेपाल आएँ। नेपाल आइसकेपछि इनरुवामा यसो विचार गरेको, इनरुवामा फर्निचर चाहिँ अलिकति स्टाइलिस फर्निचरहरू, फर्निचरको क्वालिटीहरू भएको फर्निचरहरू मैले यहाँ देखिनँ। मैले विभिन्न कुराहरू सोचेँ, हेरेँ, बुझेँ। अब इनरुवामा चाहिँ यो आधुनिक डिजाइनको अलिक फर्निचरमा चाहिँ हाम्रो इनरुवा अलिक पछाडि परेकै देखेँ मैले। त्यो देख्दा त्यसपछि मैले इनरुवामा चाहिँ के गर्दा चल्छ, के गर्दा राम्रो हुन्छ भनेर मैले सोचेँ। 2-4 महिना स्टडी पनि गरेँ, बुझेँ। अनि मैले इनरुवामा चाहिँ फर्निचर चाहिँ एकदम मैले खासै राम्रो डिजाइनको, राम्रो क्वालिटीको फर्निचर देखिनँ मैले। अनि मैले हाम्रो इनरुवा, आफ्नै इनरुवामा चाहिँ काठमाडौँमा पाउने, पोखरामा पाउने, अरू ठाउँमा पाउने यस्तरी खालको फर्निचरको डिजाइनहरू आफ्नै ठाउँमा उत्पादन गरौँ, किन चल्दैन भन्ने सोचेर त्यसपछि मैले फर्निचर सुरु गरेको हो। मैले फर्निचर सुरु गर्दाखेरि चाहिँ सुरु त जे कुरा पनि सानोबाट गर्दै माथि जाने हो, सिक्दै जाइन्छ, बुझ्दै जाइन्छ। मैले चाहिँ के गरेँ भने इनरुवामा पाउने फर्निचरभन्दा एकदम भिन्न तरिकाको, जस्तै काठमा बुट्टामा पनि एकदम राम्रो सिलगढीतिरको एकदम फिनिसिङ बुट्टा भएको डिजाइनहरू, अनि तपाईँलाई प्लाइवुडमा पनि एकदम फर्माका पेस्टिङ गरेको मोडुलर डिजाइनको फर्निचरहरू उत्पादन गर्न थालेँ। त्यसपछि कस्टमरले देख्दै जानुभयो। त्यसपछि काठमाडौँमा पाउने, अरू ठाउँमा पाउने फर्निचर त यिनीहरूमै पाउँछ भन्ने भएपछि सोच विकास भयो।
उहाँहरूलाई त्यो खालको सोच विकास भयो।
त्यसपछि राम्रै छ, भइरहेको छ, चलिरहेको छ, अर्डरहरू दिन प्रतिदिन आइरहेकै छ, राम्रो छ। अब म विदेश गएको थिएँ, विदेश गएँ म, एक वर्ष बसेँ। एक वर्ष विदेशमा त्यहाँको जुन दुःख, त्यहाँको जुन काम गराई, दुःख पनि छ। अर्को कुरा त्यहाँ धेरै हार्डवर्क काम पनि गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। त्यति दुःख आफ्नो देशमा गऱ्यो भने यहाँ पनि त अब हुनसक्छ, किन हुँदैन, हुन्छ नि गऱ्यो भने। त्यही भएर मैले विदेश एक वर्ष बसेर आएर यो फर्निचर व्यवसायमा लागेको हो। म सुरुवात पुँजी भने 10 लाखबाट सुरु गरेँ हो मैले, 10 लाखबाट गरेँ हो।
जस्तै यो
अब अहिले कति छ अहिले त्यो हिसाब गरेको छैन। राम्रो छ, ठिक छ। अब यहाँ हाम्रो पसलमा चाहिँ सबै खालको कस्टमर आउनुहुन्छ। अब कोही पैसा कम भएको पनि आउनुहुन्छ, बेसी भएको पनि आउनुहुन्छ। भन्नाले के हो भने कसैले राम्रो क्वालिटीको, हाई क्वालिटीको पनि आउनुहुन्छ, राम्रो दाम हालेर राम्रो फिनिसिङ भएको, अलिकति तपाईँलाई सबै कुराहरू चाहिँ राम्रो फिनिसिङ भएको पनि खोज्ने आउनुहुन्छ। अब कोही चाहिँ लो पैसामा अलिक कम दामको सामान पनि खोज्न आउनुहुन्छ। हाम्रोमा सबै खालको कस्टमर आउनुहुन्छ। यहाँनिर सबै खालको सामानहरू जान्छ। अब बिहाको सिजनको बेलामा चाहिँ अलिकति क्वान्टिटीमा जाने भयो। अब बिहाको सेटै जान्छ त्यो बेलामा होइन। अब बिहाको बेलामा सबै बिहाको सेट A to Z सबै, जस्तै पलङ, सोफा, डाइनिङ, दराज सबै जाने भयो।
जस्तै के के सेट?
अब दसैँ तिहारको बेलामा चाहिँ अब घरमा युज हुने जस्तै बेड भयो, डाइनिङ भयो, सोफा सबै जान्छ, समग्रमा सबै कुराहरू जान्छ। सिजनको बेलामा चाहिँ क्वान्टिटीमा सामान जान्छ, बिहाको सेटै जाने भयो त्यो बेलामा। अरू बेलामा चाहिँ नर्मली अब घरमा युज हुने एउटा सोफा, एउटा डाइनिङ, एउटा पलङ, एउटा दराज त नर्मल गइ नै हाल्छ। अब बिहाको बेलामा चाहिँ एउटै मान्छेले बिहामा दिनको लागि अब सेटै जान्छ, त्यो बेलामा क्वान्टिटीमा अलिकति धेरै मात्रामा जाने भयो। बिहाको बेलामा, बिहा लगनको बेलामा अलिक बेसी जान्छ। अन्त एकदम आकर्षक, एकदम फिनिसिङ भएको सामान हुन्छ। अब धेरैचोटि के भएको छ भने जस्तै एकजना मान्छे आउनुभयो, उहाँले सामान हेर्नुभयो, मन परेर लानुभयो, त्यसपछि छिमेकीले पनि कहाँबाट ल्याएको भनेर मन परेर त्यसरी पनि आउनुहुन्छ, कस्टमर धेरै आउनुहुन्छ। चुनौती बिनाको काम त के मजा होइन। अब जस्तै फर्निचरमा के हुन्छ भने अब अरू ठाउँमा बनेको जस्तो सेम डिजाइन बनाऊ भने जहाँ पनि पाउँछ नि, कस्टमर त यो फर्निचरमा आकर्षित हुनु भएन। अब म जहिले पनि अरू ठाउँभन्दा अलिक आधुनिक डिजाइनको, अरू ठाउँभन्दा राम्रो फिनिसिङ भएकै सामान निकाल्छु म, किनभने कस्टमरले अरू ठाउँमा नपाउने चिज यहाँ पाउनु भने न बिक्री हुने हो। त्यही अनुसार हाम्रो सामान बन्छ यहाँनिर, अरू ठाउँभन्दा भिन्न एक्स्ट्रा क्वालिटी भएको चिजै बन्छ मेरोमा। सबैतिर पाउने डिजाइन भयो भने त के मतलब भएर त अरू ठाउँ पनि पाइहाल्यो। अब मेरोमा डिजाइन शुद्ध, क्वालिटी पनि राम्रो हुन्छ, फिनिसिङ पनि राम्रो हुन्छ, त्यो अनुसारले म सामान निकाल्छु। त्यसलाई जहिले पनि म सोचिरहेको हुन्छु कि अब नेक्स्ट टाइम, अर्को टाइम चाहिँ बेडहरू आज यो डिजाइनको निकालेँ, अर्को टाइम योभन्दा अझै आधुनिक खालको कसरी निकाल्ने भन्ने चाहिँ भइरहेकै हुन्छ। त्यो त हामीले फर्निचरमा गर्नै पर्छ। अरूभन्दा एक्स्ट्रापन, अरूभन्दा एक्स्ट्रा खालको डिजाइन निकाल्यो भने नै सेल हुने हो। मेरोमा के हुन्छ भने तपाईँलाई अब गुगलमा नयाँ नयाँ निक्लेका डिजाइनहरू हुन्छ नि, फर्निचर डिजाइनहरू हो, त्यो डिजाइनहरू चाहिँ हामी निकालेर मिस्त्रीसँग बसेर सल्लाह गरेर त्यो खालको सामान हामी निकाल्छौँ। सुरु एक लट निकाल्यो, त्यसपछि त्यसले कस्तो रेस्पोन्स दिन्छ, अब कस्टमरले मन पराउनु चाहिँ पराउनुहुन्न, एकचोटि हामी स्याम्पल टेस्टको लागि एक पिस निकाल्छौँ, त्यो निकालेर सेल भयो कस्टमरहरूको चाहिँ अब गुनासो, उहाँहरूले कतिको मन पाउँछ मन पाउन्न त्यो बुझेर चाहिँ हामीले फेरि त्यसलाई सुधार गरेर लाने हो र मन पऱ्यो भने त्यही अनुसारको हामी सामान निकाल्छौँ। त्यस्तो भइरहेको छ। गुलियो पनि धेरै आयो भने मिठो हुँदैन होइन। अब फर्निचर पनि सधैँभरि एउटै खालको डिजाइन दियो भने त्यो कस्टमरले मन पराउन्न। त्यसको लागि म जहिले पनि नेटबाट हुन्छ कि क्याटलगबाट डिजाइनहरू निकालेर कसरी चाहिँ आकर्षक बनाउन सकिन्छ, बजारमा पाउने भन्दा भिन्न तरिकाले भिन्न खालको डिजाइनहरू कसरी निकाल्नुपर्छ भन्ने सोचमा जहिले पनि हुन्छु म। त्यसको लागि म क्याटलगहरूबाट तपाईँलाई फोर्माइकाको डिजाइनहरू, क्याटलगको कलरको डिजाइनहरू निकालेर हामी त्यही अनुसारको बेड दराजहरू त्यही अनुसारको मतलब कलर मिलाएर चाहिँ हामी आकर्षक बनाउने एकदम प्रयासमा लागिरहेको हुन्छ जहिले पनि। र तपाईँलाई फर्निचरमा नयाँ नयाँ डिजाइनको, आकर्षक डिजाइनको, अरू ठाउँमा भन्दा एक्स्ट्रा डिजाइनको लुक्सहरू भयो भने नै कस्टमरले मन पराउने हो। त्यही अनुसारको सामान हाम्रोमा चाहिँ त्यसको लागि चाहिँ हामी जहिले पनि म लागिरहेको हुन्छु। त्यसको लागि जहिले पनि मेरो सोच हुन्छ, किनभने फर्निचर भनेको सधैँभरि एउटै नासको सामान भयो भने मान्छेले मन पराउनुहुन्न, चेन्ज हुनुपर्छ। जस्तै एउटा बेड पनि एउटै कलरको बनाउने होइन, 10वटा 15वटा कलरको बनाउने हो। कोही कस्टमरलाई कालो मनपर्छ, कसैलाई पहेँलो मनपर्छ, कसैलाई रातो मनपर्छ होइन, आफ्नो सोच हो। अब कसैलाई कालो मनपर्छ, कसैलाई पहेँलो मनपर्छ, कसैलाई रातो मनपर्छ, त्यही अनुसारको सामान बनाउने हो। अनि आएको मान्छेले चाहिँ 15-20वटा डिजाइनहरू हेरौँ, त्यो डिजाइन हेरेपछि कालो मनपर्ने कालो लान्छ, रातो मनपर्ने रातो लान्छ, पहेँलो मनपर्ने पहेँलो लानुहुन्छ। हामी त्यसमा हामीले त्यही अनुसारको सोचेर हामीले म्याचिङ गरेर कलर गरेर हामी सामान बनाएको हुन्छ। हामी जहिले पनि डिजाइनहरू पनि अब कुन बेडमा कुन ठाउँमा यो लगायो भने आकर्षक दिन्छ, खुल्छ, त्यही अनुसारले हामी फर्मेकाहरू हामी चुज गरी गरी जोडेर हामी लाउँछौँ। जस्तै एउटै कलर भने राम्रो एउटै कलर भयो भने राम्रो देखिँदैन, अब दुईवटा कलर तिनवटा कलर मिक्स गरेर त्यसलाई खुल्ने तरिकाले हामी सामानहरू हामी बनाउँछौँ। के कुरा पनि हुन्छ भने कतिजना कस्टमर आउनुहुन्छ, मेरो घर भर्खर फिनिसिङ भएको छ, मेरो घरमा यो कलर लागेको छ, मलाई यही कलरको सामान दिनु म्याच हुन्छ भन्नुहुन्छ। हामीले कस्टमरको घरमा भएको कलरलाई पनि हामी म्याचिङ गरेर हामी सामान बनाउँछौँ, त्यही अनुसारको सामान बनाउँछौँ। जस्तै कसैको घरमा दराज कुन साइड राख्ने, झ्याल कता छ, ढोका कता छ, त्यही अनुसारले बेड त्यही ठाउँमा मिल्ने तरिकाले, त्यही साइडतिर घर खोल्ने तरिकाले, झ्याल कता छ, झ्यालको साइडमा कुन साइडमा चाहिँ पल्ला खोल्न मिल्छ त्यही अनुसार दराज त्यो ठाउँमा राख्ने, घरको कलर अनुसार त्यही अनुसार हामीहरू सामानहरू बनाउँछौँ। हामी व्यापार गर्नको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भने जस्तै एउटा फुटबल ग्राउन्डमा 11जना खेलाडी हुन्छ, 11जना खेलाडीले त गोल हान्दैन नि त, सबैले आफ्नो ठाउँबाट त महत्त्वपूर्णै योगदान दिइरहेको हुन्छ। तीमध्येबाट सबैभन्दा बेसी जसले स्ट्रगल गर्छ, मिहिनेत गर्छ, अलिकति दिमाग खियाउँछ, टेक्निकहरू चेन्ज छ, उसले गोल हान्छ नि। व्यापार पनि त्यस्तै हो। अरू ठाउँभन्दा भिन्न तरिकाले, अरू ठाउँभन्दा राम्रो तरिकाले, कस्टमरलाई खुसी हुने तरिकाले, कस्टमरहरू चाहिँ सेटिस्फाई हुने तरिकाले चाहिँ हामीले त्यही अनुसारले व्यापार गऱ्यौँ भने व्यापार चल्छ। अब जस्तै सामान लानुभयो, कुनै पनि सामान टुट्यो फुट्यो समस्या भयो भने उहाँले फोन गर्ने बित्तिकै तुरुन्तै गएर म रिप्लेस गरिदिन्छु। त्यो एकचोटिको लागि मबाट निःशुल्क हुन्छ, त्यो एउटा सेवै हो नि त, सुविधा हो, अरूभन्दा भिन्न हो होइन। पसल त धेरै छ होइन, पसल धेरै छ, कस्टमरलाई कसरी आफ्नो पसल मेरो पसलप्रति आकर्षित गर्ने। जस्तै अब सबै पसलमा सामान त पाउँछ नि, अब कुनै पसलले होम डेलिभरीको व्यवस्था गरिदिँदैन। अब मेरोमा के हुन्छ भने लगिदिने, फिटिङ गरिदिने सबै भयो, एकदम चित्त बुझाएर कस्टमरलाई ओके भनेपछि हामी फर्केर आउँछौँ। चित्त बुझाएर हाम्रो प्रयास एकदम चित्त बुझाउनुतिर हुन्छ, लगिदिने फिटिङ गरिदिने भयो। र लगिसकेपछि 2 महिना 5 महिना 6 महिनामा 2 वर्ष 3 वर्षमा लग बिग्रेला, ह्यान्डल भाँचिला के भइदिएला है, बाई the mistake जे पनि हुनसक्छ, त्यस्तो भने हामी निःशुल्क गएर हामी चेन्ज गरिदिन्छौँ। त्यो किन भनेपछि उहाँहरूले सुविधा पाउनुभयो नि त, ए त्यो भाइकोमा त अब यस्तो भएको थियो, आएर भाइले फ्रीमा गरिदियो, उहाँहरूले त खुसी हुनुभयो। भोलिको दिनमा गाउँघरमा कहीँ बिहा स्याहा हुन्छ, गाउँघरमा कहीँ अब सामान फर्निचर चाहियो भने फल्नामा त यस्तो दिन्छ है, यसले त सामान रिप्लेसमेन्ट गरिदिन्छ, किरा लाग्दैन, आएर फिटिङ गरेर ओके बनाएर मात्रै जान्छ भन्ने खालको हुन्छ। त्यो भएर विश्वास जित्नु पऱ्यो क्या, त्यसको लागि त्यो अनुसार काम गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो।
विश्वास जित्नु पर्यो, विश्वास जित्ने गरी व्यापार गर्नु।
एकदम सजिलो छ, मान्छेले सोच्छन्, त्यसलाई धैर्य पनि गर्नु पऱ्यो। 2-4 महिना 5 महिना 6 महिना 8 महिना मान्छेलाई ल्याउने आउने बानी हुँदै जान्छ, एकैचोटि त व्यापार चल्दैन नि। धैर्य गर्नुपर्छ, बस्नुपर्छ, धैर्य गर्नुपर्छ, बुझ्नुपर्छ कस्टमरले के चाहन्छन् त्यही अनुसारको हामीले सामान पुर्वठा गर्नुपर्छ, कस्टमरले के खुसी हुन्छन् त्यही अनुसारको हामीले व्यवहार गर्नुपर्छ। किन व्यापार चल्दैन? चल्छ नि। विदेशमा गएर काम गर्नुभन्दा यहाँ एकदम नेपालमा काम गर्नु सजिलो, यहाँ पैसा कमाउनु सजिलो। विदेशमा के पैसा कमाउनु सजिलो हुन्छ? पैसा कमाउन सबभन्दा सजिलो नेपालमा हो। हामीले नजानेको मात्रै हो, सानो कुरा हामी गर्न जान्दैनौँ क्या, आइडिया नभएर मात्रै हो।
हामीसँग आइडिया भएन।
अब यहीँ तपाईँलाई व्यापार भनेको के हो भने अर्काको गोजीको पैसा लिने हो होइन, उसको पैसा गोजी कसरी लिइन्छ त? जस्तै मैले सामान बेच्नुपर्ने छ, उसले सामान कसरी लान्छ, उसलाई कसरी सामान लाने खालको हामीले व्यवहार गर्नु पऱ्यो नि त, उसलाई लोभ्याउनु पऱ्यो नि त, सामान राम्रो दिनु पऱ्यो, किरा नलाग्ने सामान दिनु पऱ्यो।
ग्यारेन्टी दिनु पऱ्यो, राम्रो सामान हाल्नु पऱ्यो, होइन, डिजाइन हुनु पऱ्यो, खुसी बनाउनु सक्नु पऱ्यो, सहिलो छ, मन पनि जित्नु पऱ्यो,
त उसलाई खुसी बनाउनु सक्नु पर्यो, मन पनि जित्नु पर्यो, धेरै मेहनत गरिरहनु पर्दैन।
धेरै मिहिनेत गर्नु पऱ्यो, विश्वासिलो हुनुपर्छ, व्यवहार राम्रो गर्नुपर्छ, कस्टमरलाई भनेको कुराहरू पुर्याउनुपर्छ, भने बमोजिमको उनीहरूलाई सेवा सुविधा दिनुपर्छ, कस्टमर आइहाल्नुहुन्छ नि।
विदेशी छ
विदेश नै छ। जस्तै म कुनै होटलमा खाना खान गएँ, त्यो होटलमा खाना खान गएँ, त्यो होटलमा मलाई बासी भात दियो, बासी तरकारी दियो भने त आज बुझेँ मैले, भोलिपल्ट त्यो होटलमा जाँदै जाँदिनँ नि म। अरू साथीले पनि फल्ना छ है त्यो होटलमा जानु भनिदिन्छु। अब कुनै होटलमा गएँ, ताजा ताजा खाना दिएको छ, एकदम शुद्ध ताजा दिएको छ, उसले दिने सेवा सुविधाहरू टाइम टाइममा आएर थपिदिन्छ, हाँसेर बोलिदिन्छ, रेट पनि अरू होटलभन्दा जेन्युन दिन्छ भने त म भोलि जान्छु र कसैले अब कुन होटलमा खाना जाने भने त फल्ना होटलमा जाए त्यहाँ राम्रो हुन्छ भनिदिन्छु। त्यो हो नि त, 1 2 3 4 5 6 7 8 हुँदै बढ्दै जाने हो नि त, होइन? त्यसलाई धैर्य पनि गर्नुपर्छ। त्यही हो, धैर्य त एकदम चाहिन्छ व्यापारमा, धैर्यता चाहिन्छ, इमान्दारिता चाहिन्छ,
भनेपछि धैर्यता पनि चाहियो, धेरै छिटो नाफा पनि खोज्नु भएन।
धेरै नाफा पनि खोज्नु भएन। बजारभन्दा दुई पैसा सस्तो दिएर बजारभन्दा राम्रो सामान दिन सक्नु पऱ्यो, व्यापार चलाउनको लागि
भनेपछि आफ्नो प्रतिस्पर्धीभन्दा सस्तो दर रेटमा सामान दिन सक्नु पर्यो।
सामान दिन सक्नु पऱ्यो। कस्टमरलाई आफूतिर आकर्षित गराउनु त पोलिसी त्यही नै हो, होइन?
भनेपछि व्यापारमा नै ठुलो फाइदा छ।
ठिक छ, राम्रो छ, गऱ्यो भने आफूले जस्तो गर्यो त्यही अनुसारको फाइदा हुने हो। समय मिलेको बेलामा चाहिँ म राजनीतिमा पनि सक्रिय छु। व्यवसाय बाहेक चाहिँ समय निक्लेको बेलामा राजनीतिमा पनि सक्रिय छु। म नेकपा एमालेबाट राजनीति गर्छु। म अहिले हाल म जिल्ला कमिटी, सुनसरी जिल्ला कमिटी सदस्य पनि हो। इनरुवा 2 नम्बर वार्डको चाहिँ इन्चार्जको जिम्मेवारी मैले पाएको छु अहिले। पार्टीको जिल्ला कमिटी सदस्य हुनुभन्दा पहिले चाहिँ हाम्रो पार्टीको भातृ सङ्गठनको जिम्मेवारी दुईचोटि जिल्ला कमिटीको जिम्मेवारी लिइसकेको मैले युवा सङ्घबाट। त्यसपछि मैले एक कार्यकाल इनरुवा नगर इन्चार्जको पनि काम गरेँ मैले युवा सङ्घबाट। समय मिलेको बेलामा चाहिँ यसो अब हाम्रो गाउँघरमा छाडा छोडिएका पशु पन्छीहरू हुन्छ नि, त्यसको लागि पनि म सेवाको काममा लाग्छु। म यसो भुस्या कुकुरहरू घाउ भएका, बिरामी भएका तिनीहरूलाई ल्याउने, उपचार गर्ने, खुवाउने, तिनीहरूको व्यवस्थापनमा पनि यसो समय निक्लेको बेलामा त्यो काममा लाग्ने गरेको छ। मेरो फ्यामिलीमा चाहिँ बुवा, मम्मी, म, मेरो श्रीमती, मेरो बहिनी, ज्वाइँहरू, भान्जा भान्जी भइहाले, अनि भाइ बुहारी। बुवा मम्मी चाहिँ इटरीमा बस्नुहुन्छ, उहाँ पनि हाम्रो फर्निचरै व्यवसाय छ, फर्निचरै गर्नुहुन्छ बुवा। अब मेरो भाइ बुहारी चाहिँ अस्ट्रेलियामा छन्, विगत 7-8 वर्षदेखि अस्ट्रेलियामा छन्, भाइ बुहारी अस्ट्रेलियामा छन्। बहिनीको चाहिँ बिहा भइसकेको छ, बहिनीको चाहिँ इटरी बालग्राम हो। अब ज्वाइँको पनि यही फर्निचर व्यवसाय नै हो। मैले भगवती माविबाट चाहिँ मैले एसएलसी दिएको हो 2061 सालमा। त्यसपछि मैले +2 चाहिँ शारदा उच्च माविबाट गरेँ, त्यहाँ +2 सकेँ। ब्याचलर चाहिँ मैले इटरी जनता क्याम्पसबाट गरेँ हो। श्रीमतीले पनि अब ब्याचलर कम्प्लिट गरे हो इटरी नमुना कलेजबाट। अब अहिले यहाँ मेरो फर्निचर व्यवसायमै उसले मलाई सघाउँछिन्। अब बराबरी नै छ, हामी बराबरी नै खटेर काम गर्छौँ। अब कहिले बाहिर फिल्डमा जानु पऱ्यो भने ऊ बसेर हेरिदिन्छन्, रोकिदिन्छन्। म हुँदाखेरि अब घरको काम गर्छिन्, त्यही त हो नि मिलिजुली। अब हामी दुईजना बुढाबुढी यहीँ बस्छौँ। अब म पहिले जन्मेको हुर्केको यहीँ हो, अब पहिलेदेखि नै बसेँ, आफ्नो ठाउँ रमाइलो लाग्छ जसलाई पनि होइन। अब आफै।